हेलो गाइजहरू, दक्सु सेवा नमस्कार, welcome back to my YouTube channel. And I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, आराम कुशलै हुनुहुन्छ होला। म पनि सन्चै छु। फेरि तपाईँहरू सामु new day new vlog bad news लिएर आइसकेको छु गाइज। तपाईँहरू सामु ब्याड न्युज भन्दा चाहिँ के त भन्दाखेरि हजुरहरूले थाहा पाइसक्नु भएको छ होइन, मेरो युट्युब फ्यामिली मेम्बरहरू सबैजनाले, किनकि त सामाजिक सञ्जालमा जताततै जताततै अहिले हाम्रो के भइरहेछ गाइज, हाम्रो सामाजिक सञ्जालमा के भइरहेछ भन्नुहोस् त। सामाजिक सञ्जालमा के भइरहेछ भन्नुहोस् त। प्राधिकरणले, दूरसञ्चारले इन्टरनेट जति हामीले जति पनि चलाउने एप्सहरू सबै बन्द गरिदियो, बर्बाद गरिदियो होइन गाइस। जति हामीले चलाइन्थ्यो त्यति सबै बन्द गरिदिएको छ। बन्द गरेमा बन्द 16वटा बन्द भनेको यहाँ हो। त्यो फेसबुकले के गर्यो, त्यो मेसेन्जरले के गर्यो, इन्स्टाग्रामले के गर्यो, युट्युबले, भाइबर, ट्विटर हरे, स्मार्ट च्याट अनि इमो, वाट्सएप अनि हाम्रो पात्रोधरि पनि पो छ त गाइस होइन। अनि के गरेको, किन बन्द गरेको, बन्द गरेर के फाइदा भयो होइन, बन्द गरेर के पायो भन्नुहोस् न। नहुने नहुने काम चाहिँ हाम्रो सरकारले गर्छ गाइस होइन। देशमा विकास गर्न छोडेर यो नहुने नहुने कामहरू चाहिँ किन गरेको होला, म त छक्क लागेर आउँछ। अनि हजुरहरूको कसो के के कुन एप्स चल्यो गाइस? मेरो चाहिँ चलेन है मेसेन्जर अनि फेसबुक, डाइरेक्ट फेसबुक चाहिँ चलेको छ, फेसबुक लाइट चलेन, अनि वाट्सएप अनि इन्स्टाग्राम चलेन, इमो मैले चाहिँ त्यति चलाउँथेँ। अनि हजुरहरू चाहिँ के के चलेन सेयर गर्नुहोला, कमेन्टमा लेखिदिनु होला गाइज। अनि पाँचवटा मात्रै अरे सूचीकृत गरेको चाहिँ होइन, पाँचवटा चाहिँ के के अरे, टिकटक, भाइबर्स, पोपो, यो बिटिक फोन, त्यो कस्तो एप्स हो अहिलेसम्म नसुनेको मैले त। अनि निनबुच हो गाइज, भन्न पनि निनबुच होला नि, पाँचवटा त्यो चल्ने अरे होइन। टिकटक र पोपो चाहिँ चलिरहेको छ मेरो पनि। मैले अब भाइबर डाउनलोड गर्नुपर्ने हुन्छ, किनकि त बोल्नुपर्ने हुन्छ नि त औ फोनमा त सबैको आफन्त, सबैको हस्बेन्ड वाइफसँगै भइँदैन होइन, परदेशी भइन्छ, आफ्नो आफ्नो बाध्यताले बोल्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि वाट्सएप चलाउनु पर्ने, के वाट्सएपै भन्नु आएछ गाइज, भाइबर। अनि यो के गरेको हो यो सरकारले? तपाईँहरूको कति बजीसम्म चलिरहेको थियो गाइज? मेरो चाहिँ लगभग बेलुकाको त्यस्तै 12 बजी भन्दा 12 बजी नै बन्द भएको म त सुतिहालेँ। अनि बिहान यसो हेरेर 4 बजी उठेर मेसेन्जरमा फोन गर्नु भनेको त मेरो बुढोलाई, श्रीमानज्यूलाई मेसेन्जरै चलेन गाइज। अनि फेसबुक लाइटबाट पोपो खोलेको थिएँ, त्यो पोपो नै खोलेन क्या। मैले विन्डो गर्ने बेला भइरहेको थियो, एक्सचेन्ज गर्नुपर्ने थियो, कोइन्स पनि कति धेरै थियो र पोइन्ट पनि थियो गाइज, त्यो पनि गर्न पाइनँ। दुःखको खबर यस्तै। अहिलेको प्रत्येक मान्छेको हातमा दुईवटा तिनवटा फोन हुन्छ, उसले चलाउनु भनेको त्यही फेसबुक, इन्स्टाग्राम, मेसेन्जर त हो नि होइन। अनि अब जन्मिनु पाएको छैन, जन्मिने बच्चाको त मोबाइल हुन्छ भने होइन, हामीहरूको त भइहाल्छ नि झन्। अनि त्यो के गर्नुपर्ने, के के हो के के हो गाइज, के के गर्छ गर्छ। पहिला पनि हुन त टिकटक बन्द गरेको थियो सूचीकृत नगरिकनखेरि, र पनि मान्छेले भिपिएन र डिएनएसको के केबाट चलाइयो होइन, म पनि चलाएको थिएँ भिपिएनबाट चाहिँ। अनि ह्याकहरू के के हुन्छ भने, तर त्यस्तो पनि केही भएन, चलाउनेमा भर पर्छ। अनि फेरि अहिले हाम्रो केपी ओली बाले चाहिँ के भन्दैछ, भिपिएनबाट डिएनएसको के केबाट चलाइयो भने, फेसबुकहरू खोइ के के त्यो चलाइयो भने खोइ कति वर्ष जेल, खोइ कति लाख कि कति जरिवाना अरे हौ गाइस। आमामामा, उसले चाहिँ फेरि नचलाउने जत्तिकै नि उसकै पेजमा हालिरहेको थियो। के भनेको होला, म त छक्क परेर आएँ। सरकारहरूको कुरा सुनेर पनि हाँस उठेर आउँछ हौ, हाँस उठेर आउँछ, हाँस पो उठेर आउँछ त गाइस। के गर्नु खोजेको होला नि। अनि भन्दै हजुरहरूले मेरो भिडियोलाई धेरैभन्दा धेरै माया सेयर गरिदिनु होला। हजुरहरू जो जो नयाँ नयाँ हुनुहुन्छ भने चाहिँ मनिता कुर्मी युट्युब च्यानल सब्सक्राइब गरेर भिजिट गर्नु सक्नुहुन्छ।
म पनि तपाईँहरूलाई सकेको सेयर गर्नेछु गाइज। अनि मैले चाहिँ डेली भ्लग चाहिँ लाउनु पाएको छुइनँ, मेरो सिचुएसन नै त्यस्तै छ भनेर मैले हजुरहरूलाई भनिरहेको छु। अब चाहिँ मेरो लास्ट डे हस्पिटल जाने दिन पनि आउँदैछ। धेरैभन्दा धेरै युट्युब फ्यामिली मेम्बरहरूले आशीर्वाद, माया, हौसला दिनुहोला न्यू बेबीको लागि र आमाको लागि भन्दै आजको लागि चाहिँ बाई बाई। हजुरहरूको कुन कुन एप्स चलिरहेछ चलिरहेको छैन त्यो पनि मलाई सेयर गर्नुहोला, कमेन्टमा लेखिदिनु होला। अनि कुन उपायले चलाउनु त्यो पनि सिकाइदिनु होला भन्दै आजको लागि यति नै। Thank you so much for watching video. Bye guys, bye bye.